उसले पनि जिब्रो निकालिदिन्छ।
फेरि गरिदिनु।
अझै यहाँ न जिब्रो।
फेरि गरिदिन्छु। फेरि गरिदिन्छु।
आची। हेलो भनिदिनु ल ग्रेसन, भन ल। स्टार्ट गर न, स्टार्ट। फेरि मैले निकाल्छु भनेर
होइन हौ, गाडी बनायो।
कसको चाहिँ गाडी गनाउँछ हौ?
ग्रेसन ल, ग्रेसन भन न। हजुर। यसो भन न ग्रेसन।
अनि गाडी गनाउँछ।
ग्रेसन, हेलो एभ्रिवान भन न।
Hello everyone, welcome back to my channel.
अनि?
I am सबैजना।
अनि?
I am सबैजना सन्चै छ।
अनि?
मलाई थाहा छैन।
हेलो, हेलो, हेलो भन्नु। मेरो चाहिँ आजको भ्लग चाहिँ ग्रेसनले स्टार्ट गरिसकेको छ, तर मुखभित्र चाहिँ, मुखभित्रै भित्रै होइन, होइन, जे भए पनि मैले जे भन्थेँ त्यही भनिदिएको छ। अनि आजको यात्रा चाहिँ हाम्रो मोरङसम्म हुनेछ। मोरङ चाहिँ हामी यसो अनुगमन गर्नु हिँडेको आज, सिआइडी बनेर भनेर कसैले भन्नु। त्यस हामी चाहिँ त्यहाँ हाम्रो खेत हेर्नु हिँडेको। अनि यहाँ हुनुहुन्छ हाम्रो
हेलो एभ्रिवान, हामी चाहिँ आज मोरङसम्मको यात्रा हो, हल्का टाउको दुखेको अवस्था हो।
अनि यहाँ हुनुहुन्छ हाम्रो
बनाउँदा दुईटा तिनवटा सिट बनाएको छ, त्यो धोइएको छ।
ग्रेसन, अनि यता बाबा हुनुहुन्छ, अनि यता चाहिँ सुमन। तपाईँको खाँचो छ। यता हेरेर हौ। नदे। यो? हामी चाहिँ हाम्रो खेतमा आइसकेको छौँ। अनि हाम्रो खेत चाहिँ यहाँ पुरै धान यस्तो भइसकेछ, हरियो लागिसकेछ। हुन त अहिले पानी परेको छैन, त्यही पनि यहाँ पुरै यो त उसले तानेको, मोटरले तानेको होला नि पानी कि। पानी चाहिँ छ, यो पानी त मोटरले तानेको होला कि। यस्तो दामी रहेछ यता, यस्तो रमाइलो रहेछ यहाँ चाहिँ। अनि सन्जिला दिदी, लु तपाईँको घर आइपुग्यो, बन्द छ त के गर्नु, ढोका पनि छैन जस्तो छ। ताल चलाएर सन्जिला दिदी कहाँ जानुभएछ? ए, यहाँभित्र चाहिँ यस्तो रहेछ, प्लास्टर चाहिँ गर्नुभएको रहेछ, लुगाहरू अलिअलि रहेछ। सन्जिला दिदी, लु तपाईँको लुगाहरू के के रहेछ, ल्याइदिनु पर्छ कि के गर्नु? झ्याल यहाँ रहेछ, यस्तो झ्यालवाला घरमा बस्नुभएको रहेछ। तर हावा चाहिँ डह्रो आउने रहेछ है यहाँ, हावा चाहिँ शीतल चाहिँ रहेछ है यो। अनि यहाँ हाम्रो ट्याङ्की मोटर रहेछ यहीँ, यहाँ चाहिँ पानी तान्ने। अनि यो कल, ए यो लिची पनि बाबाले रोप्नु भएको, लिची रोप्नु भएको। ए लिची त यहाँ फल्नु लागेछ अब त, फल्यो होला नि। ए।
लाइन उपर खेतको लाइन रहेछ कि, त्यहाँनिर चाहिँ मऱ्यो।
सुपारीहरू रोप्नु भएको रहेछ।
सुपारी त टन्नै रहेछ, मेवा मेवा रहेछ।
त्यो फलेन त्यसको।
ए, फलेन रहेछ।
यो अमला।
ए, अमला पनि।
यो मैले रोपेको।
ए, यो पनि फल्ने बेला भयो।
भनेको सिधा आयो नि।
ल।
पर अघि जुन आली आयौँ नि हामी, यो आलीको सिधा ऊ त्यो रुख रोपेको छ नि, सबै जान्छ।
ए, टन्नै रहेछ त नि। ए।
हाम्रो सुँगुर फार्ममा।
अब कोरिया र नि यहाँ सुँगुर फार्म गर्दै बस्नु।
कोरिया यही छ, कोरिया नेचुरल कोरिया के।
ए, दामी रहेछ त नि। अब यो के गर्नु, बिजोग भयो त यहाँ त।
तपाईँको पालो।
लगाउनु पर्छ जस्तो छ त नि। यति राम्रो बनिसकेको रहेछ अनि।
4,80,000मा बनिएको यो यति छैन, मैले बनाएको परिश्रम आफै गरेर। यहाँ।
कोला त यो आफै रोपेको कि उनीहरूले रोपेको?
ट्याङ्की। यता।
ए।
सब मैले लगाएको पनि उनीहरूले रोप्छ।
यो चाहिँ बच्चाहरू राख्ने।
बच्चाहरू यहाँबाट छिरेको।
ए, यहाँ यत्रो।
यो ट्याङ्की।
खेत हामी हेरेर पनि आइसकेको। अब यहाँ यसो फोटोसोटो खिचौँ भनेर हामी चाहिँ यहाँ झरेको। अब कहाँ हिँडेको? हँ? यता हो नि। यो चाहिँ कानको चित्र रहेछ है, कानको यो मूर्ति।
हेलो भन न।
हामी घर आइपुग्यौँ। धुवालो धुवालो। छोरा घर आइपुग्यो। अच्छा अच्छा। सायद कहाँको अब हामी हँ? घर आयो नि, निसु दादाकोमा नि। नि कहाँ घुमेर आयो छोरा? हँ? यता ढिस्कन झरेछ। आइ, घर आयो, घर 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 छोरा।
त्यहाँ बिताइहाल्यो नि, घरतिर जाने पनि
हाम्रो घर आइपुग्यो।
छेउबाट छिरेको छ।
फाइनल्ली हामी चाहिँ हाम्रो घर आइपुगिसक्यौँ। बिहानको 4 बजे बाटो लागेको दमकदेखि अहिले 2:30 भयो, ठ्याक्क घर आइपुग्यौँ। दमकको 10 दिन बसाएपछि हामी चाहिँ हाम्रो घर आइपुग्यौँ आज। अम्बक त कति फलेछ र। औ कपाल के गरेको थियो? काटिदिनु भएको? ए।
भाइ चिन्दैन पो त भाइ।
ओ यहाँको एउटा मात्र फुल फुल्दैछ।
होइन त भाइ, भाइ भन्नु न।
आउ निसु, खै।
होइन भाइ चिन्दैन भाइ त सानो नि राज पहिला आएछ नि।
छेरेको छेरेकै गरेर।
कहाँ गयो आएको?
औ निसु, हामीलाई बिर्सेको लो।
उठेको छ।
छोरो साइन, अब हामी यो तिम्रो सामान, साइनको सामान अनबक्सिङ गर्छौँ। यो सामान यो छ अनि अर्को यो छ। यो दुइटै सामान चाहिँ साइनको हो। अनि यो चाहिँ रेचलको मम्मीले पठाइदिनु भएको। Thank you so much भन्नु दिनी, thank you so much भन्नु त। ल लड्छ छोरा।
यत्रो हुँदा मात्रै ल्याइदिनु पर्ने हो नि यो यसलाई। अनि अब यसलाई मात्रै
त्यस्तै होला।
अब दुईजना नै नि यस्तोमा हुँदा अब टोइलेट जानु पर्यो भने यहाँ थुन्ने कुद्ने, रुहोस् कि जे गरोस्, बाहिर जाँदैन।
ओइ, भाइलाई त्यो न।